स्वागत छ यहाँलाई।
धन्यवाद।
यो आगामी निर्वाचनमा तपाईँको उम्मेदवारी खास किन र के का लागि तपाईँ वडा अध्यक्ष बन्दै हुनुहुन्छ?
म वडा नम्बर 4 को वडा अध्यक्षको उम्मेद्वार। म किन र के का लागि भन्ने, म राज्यको एउटा कुनै तहमा रहेर यहाँको जनताहरू र यस वडा जनताहरूको लागि र यसको सम्पूर्ण वडावासीहरूको लागि र यस वडालाई म कसरी समुन्नत र यो वडालाई एउटा नमुना वडाको रूपमा लैजान सक्छु भन्ने लैजान चाहन्छु। त्यसैले मेरो उम्मेदवार वडा अध्यक्षको रूपमा रहेको छ।
तपाईँले नमुना वडाको रूपमा विकास गर्दै अगाडि लान्छु भन्नुभएको छ, अनि तपाईँले त्यो काम गर्नका लागि आगामी वैशाख 30 गते जनताले तपाईँलाई नै मतदान गर्छन् भन्ने तपाईँसँग स्पष्ट आधार चाहिँ के छ?
म लामो समयदेखि शिक्षण पेसामा रहेँ र शिक्षण पेसामा रहँदै गर्दाखेरि पनि म विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा रहेर यस ठाउँको मेरो वडावासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूको लागि मैले र यस ठाउँको विकासको लागि मैले धेरै कामहरू गरेको छु र धेरै सङ्घ संस्था संलग्न रहँदै गर्दाखेरि म जस्तै म रेडियो सामुदायिक रेडियो रामपुर पाल्पाको सदस्यको रूपमा रहेर काम गरेको छु। म नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति पाल्पाको सदस्यको रूपमा रहेर काम गरेको छु र म एकीकृत मगर उत्थान समाज रामपुर पाल्पा, नेपाल मगर सङ्घ रामपुर पाल्पा र लाङ्गाली मगर समूह रामपुर पाल्पा र नेपाली काङ्ग्रेसको अहिले पाल्पा जिल्ला क्षेत्रमा एक प्रदेश क को सभापतिको रूपमा रहेर म धेरै यहाँका वडावासीको रूपमा सेवा गर्दै आएको छु।
तपाईँ विभिन्न सङ्घ संस्थामा काम गर्दै आउनु भएको छ, त्यही भएर पनि तपाईँलाई चाहिँ जनताले मत दिन्छन् भन्ने तपाईँलाई छ। त्यसो भए अरू हुँदा भन्दा तपाईँ नै हुनुपर्छ भन्ने चाहिँ के छ? अनि तपाईँ हुँदा चाहिँ वडा नम्बर 4 वासीले चाहिँ के पाउँछन्?
र म हुँदाखेरि वडावासीहरूले के पाउँछ भन्ने कुरा म यो वर्षौँदेखि धेरै समयदेखि म यस वडाको रूपमा धेरै सङ्घ संस्थाहरू र म वडाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हरेक सुख दुःखको साथ सहयोग रूपमा र उहाँहरूको सेवा गर्दै र उहाँहरूको यो वडाको सेवकको रूपमा रहेर म काम गरेको छु।
तपाईँले यदि वैशाख 30 गतेको चुनावमा निर्वाचनमा तपाईँलाई जिताए यहाँका जनताले वडावासीले तपाईँलाई चुनाव जिताएदेखि वडा र वडावासीको लागि चाहिँ खास तपाईँले के के काम गर्ने योजना बनाउनु भएको छ?
यो हाम्रो वडा नम्बर 4 भौगोलिक दृष्टिले फरक खालको छ, कहीँ सम्म छ, कहीँ समतल छ, कहीँ अब अलिकति डाँडापाखा काँडाहरू अलिकति भौगोलिक हिसाबले अलिकति के अरे यस यो तलदेखि माथिसम्म भौगोलिक दूरीले पनि धेरै समस्याहरू छन्। तर पनि मैले यसलाई यो वडालाई समुन्नत वडाको रूपमा लैजानको लागि यो वडालाई कसरी समृद्धि गराउन सकिन्छ, कसरी नमुना वडाको रूपमा लैजान सकिन्छ, त्यसको लागि मैले विभिन्न जस्तै स्वास्थ्य, शिक्षा, सञ्चार र सडक, पर्यटनहरूलाई म अगाडि बढाएर यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसको लागि मैले विभिन्न योजनाहरू ल्याएको छु। जस्तै शिक्षाको लागि मैले हाम्रो यस वडामा रहेको दुईवटा माध्यमिक विद्यालय, दुईवटा आधारभूत विद्यालय र एउटा प्राथमिक विद्यालय र अर्को एउटा विशेष गरेर जनजातिमा रहने कुमाल समुदायकोमा बिहानी कक्षा त्यहाँका बालबालिकाहरूलाई त्यहाँका लाई बिहानी कक्षाको लागि म उहाँहरूको यो यस विद्यालयको र कसरी शैक्षिक गुणस्तर वृद्धि गर्दै यो ठाउँलाई त्यो विद्यालयहरूलाई कसरी क्लास स्तरोन्नति गराउन सकिन्छ र ती विद्यालयमा अध्ययनरत र ती विद्यालयबाट र विद्यालय शिक्षाबाट बाहिर रहेका विद्यार्थीहरूलाई र बालबच्चाहरूलाई कसरी शिक्षाको पहुँचमा लैजान सकिन्छ म त्यसप्रति ध्यान दिएको छु। र जस्तै स्वास्थ्यको कुरा गर्दै गर्दाखेरि हाम्रो यस वडामा दुईवटा स्वास्थ्य संस्थाहरू रहेको छ। दर्छा स्वास्थ्य चौकी, सरी राम के अरे देवस्थान स्वास्थ्य चौकी र ब्यास बस पार्कमा रहेको स्वास्थ्य सहरी क्लिनिक र यसमा थप स्वास्थ्य कर्मचारीहरूको थप गराई यस वडालाई कसरी यस वडावासीहरूलाई कसरी बढीभन्दा बढी स्वास्थ्यमा सेवा दिन सकिन्छ त्यसप्रति मेरो ध्यान जानेछ। र विकासको कुरा गर्दै गर्दाखेरि, पर्यटनको कुरा गर्दै गर्दाखेरि पर्यटनको लागि यहाँ रहेको खोपटारमा रहेको पाटी, कालीगण्डकीको तटमा रहेको वशिष्ठ गुफा लगायत यहाँका विभिन्न मठ मन्दिर, मस्जिद, चैत्य, गुम्बाहरूको पनि संरक्षण सम्वर्धन गर्दै अगाडि जाने योजनाहरू छ। र यहाँको खानेपानीको लागि यो समतल भूभाग रहेको तल्लो भेगमा बृहत खानेपानीहरू रहेको छ, विभिन्न धाराहरू रहेको छ, विभिन्न रहेको छ भने यो लेक बेल्टको लागि लिफ्टिङ खानेपानीहरूको सञ्चालन भइरहेको छ। कतिपय ठाउँमा खानु भएको छ भने कतिपय ठाउँमा त्यो प्रोसेसमा रहिरहेको छ र कतिपय ठाउँमा फेरि विभिन्न समस्याहरू आएको छ। ती समस्याहरूलाई समाधान गरेर त्यहाँको छिटोभन्दा छिटो त्यो माथिल्लो बेल्टको लागि पनि हामीले कसरी खानेपानी उपलब्ध गराउन सकिन्छ भन्ने त्यसप्रति म लागेको छु।
तपाईँलाई जितायो भने अर्थात् तपाईँ निर्वाचित भइसके पछाडि गर्ने योजनाहरू यिनै हुन्।
यी लगायतका धेरै योजनाहरू छन्, जस्तै विशेष गरेर यसमा के अरे यस वडालाई छुने रामघाटदेखि रामघाट, लस्करे, देवस्थान, बरडाँडा, समाङसी हुँदै काली के अरे सीताकुण्डलाई जोड्ने एउटा केन्द्रीय योजनाको सडक छ। यसलाई पनि हामीले कसरी केन्द्रबाट बजेट कसरी हामीले ल्याउन सकिन्छ त्यो माध्यमतिर लगेर र यसलाई यो वडालाई तलदेखि माथिसम्म जोड्नको लागि यो बाटोलाई कसरी हामी छिटोभन्दा छिटो गर्न सक्छौँ त्यतापट्टि पनि हामी जानेछौँ। र विभिन्न सडकहरू छन्, त्यसलाई सडकको स्तरोन्नति कसरी गराउन सकिन्छ र जहाँ जहाँ ट्र्याक पुगेको छैन त्यो ट्र्याकलाई हामीले कसरी लैजान सकिन्छ भन्नेतर्फ लागेको छ।
तपाईँ निर्वाचित भइहाल्नुभयो भने आगामी वैशाख 30 गते वडावासीले तपाईँलाई मतदान गरेर तपाईँ विजयी हुनुभयो भने तपाईँ निर्वाचित हुने बित्तिकै यो वडा नम्बर 4 को लागि र वडावासीको लागि गर्ने तपाईँले गर्ने जुन पहिलो र नयाँ काम चाहिँ तपाईँको के हुन्छ?
मेरो घोषणापत्र, मेरो प्रतिबद्धता पत्रमा रहेको सबै बुँदाहरू यस वडाका लागि महत्त्वपूर्ण छन् र त्यसमध्ये पनि मैले कतिपय पञ्चवर्षीय हुनसक्छ, 5 वर्षसम्म गर्न सकिने र कतिपय तत्काल गर्न सकिने हुन्छ। र मलाई लागेको र हामी सबैले बुझ्ने हाम्रो सबैभन्दा ठुलो के हो, स्वास्थ्य हो। र त्यसैले गर्दाखेरि मैले स्वास्थ्यलाई के गर्न चाहन्छु भने आजको बालक भनिन्छ, आजको बालक भोलिको यो देशको कर्णधार हो र ज्येष्ठ नागरिकहरू, वृद्धहरू, आमा बुवाहरू हाम्रो यस अभिभावक वडाको अभिभावकको रूपमा रहनुहुन्छ र उहाँहरूको सल्लाह सुझाव सधैँ यस हाम्रो लागि, यस वडाको समृद्धिको, यस वडाको विकासको लागि मार्गदर्शकको रूपमा रहने हुन्छ। त्यसैले मैले 2 वर्षभन्दा मुनि र 60 वर्षभन्दा माथिका बुवा मुवाहरूको हरेकको घर दैलोमा पुगेर हामी स्वास्थ्य परीक्षण गर्नेछौँ मेडिकल पर्सनहरूको साथमा र उहाँहरूको लागि हामी स्वास्थ्य सेवा हामी घर घरमा पुर्याउनेछौँ र स्थानीय सरकार जनता, स्थानीय सरकार घर घरमा पुगेको अनुभूति गराउनेछु।
अहिले तपाईँले जुन सार्वजनिक गर्नुभएको छ, जुन भन्नुभएको छ, यिनै कामहरू, यिनै प्रतिबद्धता र यिनै सार्वजनिक गरेका योजनाहरू आगामी 5 वर्षमा यदि तपाईँ निर्वाचित हुनुभयो भने आगामी 5 वर्षमा पुरा हुन्छ भन्ने जनतालाई चाहिँ कसरी विश्वस्त पार्नुहुन्छ?
मैले हाम्रो घोषणापत्रमा रहेको यो हरेक योजनाहरूलाई मेरो कार्यकालमा पुरा गर्नको लागि म यस ठाउँको बौद्धिक आदरणीय व्यक्तित्वहरू, हरेक जनताहरूसँग म सहकार्य र उहाँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै त्यो योजनाहरूलाई म अगाडि बढाउनेछु। र यो ठाउँको योजना मेरो, यो ठाउँको योजना फल्नाको भन्ने नगरेर हरेक योजनालाई म आफ्नै योजना आफ्नै वडाको यो कामको लागि यस वडालाई समुन्नत वडाको रूपमा लैजानको लागि भन्ने उद्देश्यको साथ यहाँ सम्पूर्ण हाम्रो अभिभावकहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको सल्लाह सुझाव अनुसार मैले काम गर्नेछु र काम गर्दै गर्दाखेरि यो म सम्भव छ।
जुन तपाईँ अहिले उम्मेदवार बन्दै गर्दाखेरि केही जनतामा अर्थात् वडावासीमा तपाईँप्रतिको केही भ्रमहरू छन् होला, त्यो भ्रमको सम्बन्धमा चाहिँ तपाईँले कसरी प्रश्न पार्नुहुन्छ तपाईँको वडावासीलाई?
हो, मान्छे सबै मान्छेहरूको गुणै गुण हुन्छ भन्ने पनि छैन, दोषै दोष हुन्छ भन्ने पनि छैन। तर कहिलेकाहीँ कतिपय अवस्थामा मलाई नगरिएको र मबाट नबोलिएको, मबाट नभएको र मैले नगरेको कामहरूलाई पनि यो बेलामा त्यसरी ल्याइदिनु हुँदैछ र ल्याउँदै गर्दाखेरि, कुरा गर्दै गर्दाखेरि उहाँहरू बिचमा पनि फेरि हुँदैछ, यत्तिको मान्छेले यत्तिको हाम्रो उम्मेदवार यो युवा उम्मेदवार पाइएको छ र रामबहादुर राणाले यो काम, यो शब्द प्रयोग गरेको जहाँसम्म हुँदैन र भनेर उहाँहरू फेरि उहाँहरू आफै छलफल गरेर उहाँहरूले भन्नुहुँदैछ, आफै विश्वस्त हुनुहुँदैछ कि रामबहादुर राणा दोषी छैन भन्ने कुरा। त्यसैले म उहाँहरूप्रति मेरो व्यवहारले, मेरो कामले मलाई दोष लगाइए पनि म दोषी छैन भन्ने कुरा प्रमाणित भएको छ।
जस्तो कि तपाईँ वडा अध्यक्ष निर्वाचित भइसक्नुभयो, यदि तपाईँलाई निर्वाचित गराए, मतदान गरे जनताले भने वडाको विकासमा विभेद चाहिँ कतिको हुन्छ, अर्थात् विभेद गर्छ कि भन्ने मान्छेलाई डर पनि हुन्छ नि, यस सम्बन्धमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हो, आशंका सबै ठाउँमा हुन्छ र आशंका र म वडा अध्यक्षको उम्मेदवार र मैले विजयी भएँ भने ममा आशंका, कुनै आशंका लिन जरुर छैन, किनकि मैले भनिसकेको छु कि यहाँको हरेक क्षेत्र, हरेक टोल, हरेक बस्तीहरूको र हरेक ठाउँहरूको म यो ठाउँको पहिचान छ मलाई। र मैले तलदेखि माथि, उत्तरदेखि दक्षिण र पूर्वदेखि पश्चिम हाम्रो वडाको सिमानाभित्र रहेका हरेक व्यक्तिहरूको, हरेक बौद्धिक व्यक्तिहरूको, हरेक आमाबाबा, दाजुभाइ दिदीबहिनीहरूको सल्लाह सुझावले म काम योजनाहरूलाई अगाडि बढाउनेछु। र मलाई जति दोष लगाए पनि मैले विभेद चाहिँ गर्ने छैन र समान एउटा तुलोमा रहेर, एउटा ठाउँमा रहेर सबैको सल्लाहले योजनाहरूलाई बाँडीचुँडी लैजाने हो, बाँडीचुँडी गर्ने हो। सम्भव हुने योजनाहरू हामीले वडामै गर्छौँ, वडाबाट सम्भव हुँदैन हामीले नगरमा लैजान्छौँ, नगरबाट सम्भव हुँदैन हामीले प्रदेश लैजान्छौँ, प्रदेशबाट सम्भव हुँदैन हामीले केन्द्रमा पनि लैजान्छौँ, सङ्घमा पनि लैजान्छौँ। र त्यो विभिन्न माध्यमहरूले हामी यस वडाको योजनाहरूलाई हामी सम्पन्न गर्नेतर्फ लैजान्छौँ। र यहाँहरूको सल्लाह सुझाव मेरो लागि पथ प्रदर्शक, मार्गदर्शक रहन्छ र मलाई जे जस्तो दोषहरू लगाए पनि म त्यो दोषी चाहिँ हुँदिनँ, किनकि मैले काम गर्ने हो, यो ठाउँको लागि गर्ने हो। मैले कुनैलाई पनि यो काखाको यो पाखाको भन्ने उद्देश्य चाहिँ मेरो हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुने छैन।
अन्तिममा निर्वाचनको विषयमा आगामी वैशाख 30 गतेको निर्वाचनका लागि यो निर्वाचनका सम्बन्धमा वडावासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म वैशाख 30 गते हुन गइरहेको निर्वाचनको लागि यस वडाका सम्पूर्ण आदरणीय अभिभावक, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा मुवाहरूलाई नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार म लगायत सम्पूर्ण मेरो टिमहरूलाई यहाँहरूको अमूल्य मत दिई रुखमा छाप लगाई सम्पूर्णलाई नेपाली काङ्ग्रेसलाई विजय गराउनको लागि म हार्दिक अनुरोध गर्दछु, हार्दिक अपिल गर्दछु।
हुन्छ, समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, जय नेपाल।